कहिलेकाहीँ जीवनमा एउटा निर्णयले सबै कुरा बदलिदिन्छ। एउटा टिकट, एउटा विमान र एउटा साहस। सायद मेरो यो यात्रा पनि त्यस्तै एउटा निर्णय थियो। बाल्यकालदेखि चलचित्रमा मात्र देखिएको अमेरिका म आज त्यहाँ आफ्नै आँखाले देख्नेछु भन्ने कल्पना पनि गरेको थिएन। तर जीवनको सुन्दरता नै यही हो, जब तपाईँ सपना देख्न छोड्नुहुन्न, जीवनले कहिलेकाहीँ कल्पनाभन्दा पनि सुन्दर दृश्य देखाइदिन्छ। नमस्कार, म हुँ वरदान ताङ्बे लामा र तपाईँहरूलाई स्वागत छ मेरो यो जीवनको एउटा विशेष अध्यायमा, काठमाडौँदेखि हलिउडसम्मको मेरो पहिलो एकल यात्रामा। मनमा धेरै प्रश्नहरू थिए। एक्लै यात्रा गर्न सकुला त? नयाँ देशमा कसरी घुलमिल हुन सकुला? नयाँ भाषा, संस्कृति, मानिसहरू सबै नयाँ। तर एउटा कुरा भने स्पष्ट थियो, यदि जीवनमा केही फरक अनुभव गर्नुपर्छ भने सुरक्षित घेराभन्दा बाहिर निस्किनुपर्छ। हङकङ विमानस्थल विश्वको व्यस्त विमानस्थलहरूमध्ये एक। हजारौँ मानिस, आफ्नै गन्तव्य, आफ्नै सपना। त्यहाँ बस्दा मलाई एउटा कुरा महसुस भयो, हामी सबैको यात्रा फरक छ, तर सबैले खोजिरहेको कुरा एउटै हो, राम्रो जीवन र खुसी। अनि यो मोमेन्टमा रियलाइज गरेँ, सोलो ट्राभलले तिमीलाई फिजिकली मात्र होइन, मेन्टली पनि स्ट्रङ बनाउँदो रहेछ। हङकङ टु एलए, ओपनहाइमर हेर्दै। Flight duration almost around 13 to 14 आवर्सको थियो। झ्याल बाहिर बादलहरू थिए, मनभित्र भने भविष्यका कल्पनाहरू। फाइनली लस एन्जलस। अनेस्टली, मुभीमा मात्र देख्ने सिटीमा आफै हिँडेको बिलिभ नै लागिरहेको थिएन। जिटिए खेल्दाखेरि एलएमा हामी घुमेको हुन्थ्यो। अहिले हलिउड हिल्स पुग्दा विश्वास नै लागिरहेको थिएन। सानो हुँदा टेलिभिजनमा मात्र देखेको हलिउड लेखिएको त्यो पहाड आज आफ्नै आँखा अघि थियो। सायद सपना पुरा हुँदा शब्दभन्दा भावना धेरै बोल्दा रहेछ। अनि एक दिन आफै त्यो प्लेसमा पुग्नु क्रेजी फिलिङ। सपना सबैले देख्छन्, तर सपना देख्ने र त्यसका लागि यात्रा गर्ने मानिसहरू बिच नै फरक हुन्छ। Thank you so much, Krishna uncle, for taking me around.
At the next stop sign, turn left.
एकदमै राम्रो भ्यूहरू देख्यो। Weather was very good. The Lake Hollywood Park एकदमै पिसफुल थियो। Nature, weather, palm trees, everything felt different. Hollywood Walk of फेममा हिँड्दा लिटरली हिस्ट्रीमा हिँडेको जस्तो फिल भयो। So many legendary names: Michael Jackson, Jackie Chan, Dwayne The Rock Johnson, Muhammad Ali, the legend Kobe Mamba Bryant. Madam टुसाडमा सेलिब्रिटिजको wax figures हेर्दा एकदमै रियलिस्टिक लाग्यो। चलचित्र इतिहाससँग जोडिएको अर्को महत्त्वपूर्ण स्थान टिसिएल चाइनिज थिएटर। कति चलचित्रहरूको प्रिमियर यहाँ भएका रहेछन्। यहाँ उभिँदा हलिउड केवल मनोरञ्जन उद्योग होइन, एउटा संस्कृति जस्तो लाग्यो। डल्बी थिएटर, जहाँ विश्वकै प्रतिष्ठित चलचित्र पुरस्कार अस्कर आयोजना हुन्छ। त्यहाँ उभिँदा मैले एउटा कुरा मनमा नै भने, सपना जति ठुलो हुन्छ, यात्रा पनि त्यति नै सुन्दर हुन्छ। The famous Nepali Himalayan House restaurant in LA. एकदमै खुसी लाग्यो नेपाली खाना खान पाउँदा। Good morning from Santa Monica Pier. आज ओसनको smell, cool breeze, live atmosphere. समुद्रको किनारमा उभिँदा लहरहरू लगातार किनारतर्फ आइरहेका थिए। त्यस क्षण मैले एउटा कुरा महसुस गरेँ, जीवन पनि समुद्र जस्तै रहेछ, कहिले शान्त, कहिले उथल पुथल, तर सधैँ अगाडि बढिरहने। बिचमा सिम्पली बसेर बर्ड्स हेर्दै, वेभ्स हेर्दै टाइम स्पेन्ड गरेँ, स्विमिङ खेलेँ। समटाइम्स लाइफमा पज लिन पनि नेसेसरी हुन्छ। नेपालमा बिजी रुटिनबाट सडनली यस्तो पिसफुल इन्भाइरोमेन्टमा आउँदा माइन्ड नै रिसेट भयो। अनि लन्चको लागि म गएँ the Albright. Sea food, beach view, sunny weather, perfect combination. खाना एकदमै मिठो। अनि सोलो ट्राभलको एकदम इन्ट्रेस्टिङ पार्ट चाहिँ आफ्नै पेसमा बिस्तारी लाइफ इन्जोय गर्न पाउनु। भेनिस बिच पुग्दा पुरै वातावरण जीवनले भरिएको थियो। कोही दौडिरहेका थिए, कोही साइकल चलाइरहेका थिए, कोही स्केटबोर्ड खेलिरहेका, कोही पौडी खेलिरहेका, कोही भलिबल, कोही फुटबल, कोही केवल समुद्रलाई हेरेर मुस्कुराइरहेका थिए। त्यो दिन मैले एउटा कुरा सिकेँ, स्वास्थ्यमा लगानी गर्नु भनेको भविष्यमा लगानी गर्नु हो। अनि यो ट्रिपको another beautiful part, meeting new people. Sometimes complete स्ट्रेन्जर्सहरूले पनि तिम्रो जर्नी मेमोरेबल बनाइदिन्छन्। सोलो ट्राभलले कम्युनिकेसन कन्फिडेन्स पनि इन्क्रिज। बिच साइडमा बसेर सनसेट हेर्दै मैले एउटा कुरा रियलाइज गरेँ, आफ्नो कम्फर्ट जोनभित्र बसेर लाइफ सेफ त हुन्छ, तर ग्रोथ चाहिँ बाहिर हुन्छ। घरको याद साह्रै नै आइरहेको थियो। आमा के गर्दै हुनुहुन्छ होला, सबै कुरा ठिकै छ होला भन्ने आशले म किताब पढेँ, त्यहाँको आनन्दको हावा लिएँ, मन शीतल भयो। हेलो नानी, काली। Thank you so much, Renu aunty, for the lovely hospitality. I'll always be grateful to you. Good morning and namaste. Day 3 को सुरुवातमा म पुगेँ ग्रिफिथ अब्जर्भेटरी। लस एन्जलसको ग्रिफिथ पार्कभित्र अवस्थित यो अब्जर्भेटरी सिटीको सबैभन्दा फेमस ल्यान्डमार्कमध्ये एक हो। यहाँबाट पुरा लस एन्जलस सिटी, हलिउड साइन र पेसिफिक ओसनसम्मको ब्युटिफुल भ्यू देख्न मिल्छ। अब्जर्भेटरी 1935मा पब्लिकको लागि खोलिएको र साइन्स र एस्ट्रोनोमीलाई सबैको लागि एक्सेसिबल बनाउने उद्देश्य रहेको थियो।
साइन्स हेर्न मात्रै आएको थिएन। जब म अब्जर्भेटरीको टेरेसमा उभिएर पुरा लस एन्जलसलाई हेर्दै थिएँ, त्यो मोमेन्टमा एउटा अनौठो फिलिङ आयो। माथिबाट हेर्दा सिटीको ट्राफिक, बिल्डिङ्स, बिजी लाइफ सबै सानो जस्तो देखिन्थ्यो। अनि मैले सोचेँ, कहिलेकाहीँ हामी आफ्नो प्रब्लम्सलाई धेरै ठुलो बनाउँछौँ, तर पर्सपेक्टिभ चेन्ज गर्दा त्यही प्रब्लमहरू सानो देखिन थाल्छन्। Maybe that's why people love this place. It's not about astronomy, it's about perspective. Griffith Observatory हलिउडको धेरै फेमस मुभिजमा देखाइएको छ। सबैभन्दा फेमस मुभी चाहिँ ला ला ल्यान्ड हो, जहाँ रायन गस्लिङ र एमा स्टोनको आइकनिक सिन यहीँ फिल्म गरिएको थियो। यो अब्जर्भेटरीले मलाई एउटा कुरा सिकायो, कहिलेकाहीँ आफ्नो डेस्टिनेसनमा पुग्नभन्दा पनि आफ्नो जर्नीलाई माथिबाट हेरेर अप्रिसिएट गर्नुपर्छ। लाइफमा जति नै च्यालेन्जेस आए पनि ड्रिम्सलाई अलि माथिबाट हेर्न सक्यो भने सबै कुरा पोसिबल जस्तो लाग्दो रहेछ। अब ट्रेनबाट सेन्टा मोनिका डाउनटाउनतिर लाग्ने। पब्लिक ट्रान्सपोर्ट युज गर्दै सिटी एक्सपिरियन्स गर्न पनि रमाइलो लाग्यो। त्यसपछि मैले मिट गरेँ मेरो brother Mister Akhilesh Pradhan from Sikkim.
Welcome to LA.
Yo, thank you.
5, 6 years भयो है
5 years पछि भेट।
5, 6 years, crazy. Nepal पनि मिस हुन्छ।
है।
कति भयो?
तिमी सिक्किम पनि गएको छैन होला?
हजुर?
घर पनि गएको। सोलो जर्नीमा आफ्नो मान्छे भेट्दा एकदमै वार्म फिलिङ हुँदो रहेछ। अखिलेशले मलाई मालिबु घुमाउन लग्यो। अनि अनेस्टली त्यो ड्राइभ चाहिँ मुभी सिन जस्तै थियो। Ocean side road, luxury villas, weather perfect California vibe. साँचो भन्नुपर्दा गन्तव्यभन्दा यात्रा धेरै सुन्दर थियो। अनि हामी एल म्याटाडोर स्टेट बिच पुग्दा चाहिँ म स्पिचलेस भएँ। नेचरको ब्युटी लिटरली अनरियल लाग्यो। Waves, rocks, sunset light, one of the most beautiful places I have ever seen. मेरो अमेरिकाको सबैभन्दा मन परेको समुद्री किनारमध्ये एक हो। प्रकृतिले कुनै कलाकार बिना पनि यति सुन्दर चित्र कोर्न सक्दो रहेछ। साँझ हामी रोडियो ड्राइभ र बेभर्ली हिल्स पुग्यौँ। महँगा गाडीहरू, विश्व प्रसिद्ध ब्रान्डहरू, आकर्षक सडकहरू। तर त्यहीँ उभिँदा मैले एउटा कुरा मनमा नै सोचेँ, धनले सुविधा किन्न सक्छ, तर राम्रो स्वास्थ्य किन्न सक्दैन। धेरै घर किन्न सक्छ, तर परिवारको माया किन्न सक्दैन। ठुलो गाडी किन्न सक्छ, तर असल साथी किन्न सक्दैन। जीवनको सबैभन्दा ठुलो विलासिता भनेको स्वस्थ शरीर, मायालु परिवार, विश्वासिलो साथी र शान्त मन रहेछ।
Continue on North Beverly Drive for half a mile.
Hello, good morning, uncle. Day 4मा downtown LA explore गरेँ। Tall buildings, busy streets, city energy, completely different side of Los Angeles.
10 वर्षमा कतिवटा बिल्डिङ थपियो?
यही हो डाउनटाउन।
Staples Center.
अनि हामी गए द ग्रुभ। यो प्लेस एकदमै ब्युटिफुल लाग्यो। Shopping, food, music, people, overall atmosphere नै पिसफुल र क्लासी थियो। अनि यहाँको एप्पल स्टोर हेरेर म अचम्म भएँ।
एकदमै राम्रो डिजाइन, ग्रिन, पर्फेक्ट। अनि लन्च गर्दै सिम्पली सराउन्डिङ इन्जोय गऱ्यौँ। समटाइम्स बेस्ट मोमेन्ट्सहरू सिम्पल नै हुन्छ। त्यसपछि एलए म्युजियम अफ आर्ट्स गयौँ अनि त्यहाँको द फेमस अर्बन लाइट्स हेर्दा एकदमै रमाइलो भयो। यो 4 दिनमा मैले हलिउड मात्र देखिनँ, मैले आफूलाई अलि बढी चिनेँ। एक्लै हिँड्न सिकेँ, एक्लै खाना खान सिकेँ, नयाँ मानिससँग बोल्न सिकेँ र सबैभन्दा ठुलो कुरा आफ्ना सपनालाई अझ ठुलो बनाउन सिकेँ। भगवान्प्रति र मेरो बाबा आमाप्रति म कृतज्ञ छु, मेरो पुर्खाहरूप्रति कृतज्ञ छु, जसको आशीर्वादले म आज संसारको यो कुनासम्म आइपुगेको छु। यदि तपाईँ पनि आफ्नो सपना पछ्याइराख्नु भएको छ भने कहिल्यै नछोड्नुहोस्, किनकि संसारमा असम्भव भन्ने कुरा धेरैजसो हाम्रो डरले बनाएको भ्रम मात्र हो। This is VTL by Vardan. धेरै धेरै धन्यवाद। May all beings be happy.